नमस्ते नमस्ते नमस्ते, सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक नमस्ते। जति पनि नयाँ साथीहरूले मेरो भिडियोलाई हेर्नुहुन्छ है, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला, साथसाथै कमेन्ट, सेयर एन्ड लाइक गरिदिनु होला है। मेरो भिडियोलाई धेरैले माया गरिदिनु भएको छ है, मजाले ग्रो गरिरहेको छ, तर अलिकति भ्युस गए अनुसार चाहिँ तपाईँको सब्सक्राइब चाहिँ बढिरहेको छैन र पनि दैनिक अब 10-15 सब्सक्राइबहरू चाहिँ बढिरहेको छ। सन्तुष्टि नै छु। अझै पनि तपाईँहरूसँग धेरै अपेक्षा राखेको छु है, तपाईँहरूको सानो सहयोगले मेरो च्यानल अगाडि बढ्न सक्छ साथीहरू। र विशेष गरेर चाहिँ हिजोको भिडियोमा चाहिँ तपाईँको आवाज आएन हो, सबै ठिक छ, आवाज आएन, अलिक सानो भयो आवाज भन्नुभयो। अब विडम्बना के छ भन्दाखेरि अब भिडियो आफै गर्ने, हेर्नुहोस् एउटा थोत्रो मोबाइल छ साथीहरू, अनि अब त्यो भएको कारणले अब फेरि अलिकति मान्छेहरूले सुन्दो रहेछन् कि यसो के गरिरहेछ यार, यो पागल भयो क्या, एक्लै बोलिरहेछ भन्छन् होइन, एक्लै बोलिरहेको अवस्था हुन्छ। अनि त्यहाँबाट अलिकति बिस्तारी बोल्दाखेरि अब त्यो समस्या आएछ साथीहरू। आज चाहिँ अलिकति मेरो भोइसलाई रेज गरेर बोलिरहेको छु है साथीहरू। ल हेर्नुहोस् साथीहरू, यस्तै छ होइन। अनि युएईबाट सर म तपाईँको भिडियो हेर्दैछु, म नयाँ साथी हो, अनि यो लोकल र पाखरी बासेमा के फरक छ भनिदिनु होला सर भन्नुभएको रहेछ। तर साथीलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहेँ भने मेरो अगाडिको भिडियोहरूमा हेर्नुभयो भने मैले त्यसमा लोकल हाइब्रिड प्लस यो पाखरी बासेको फरक भिन्नताहरू चाहिँ मैले बताइसकेको छु र पनि तपाईँलाई म यो भिडियोमा पनि बताउने छु होइन। अब लोकल र यसमा त टोटल्ली फरकै छ, किन भन्दाखेरि अब यो ब्रिड नै भनेको हाइब्रिडबाट चाहिँ फ्युजन भएर आएको ब्रिडहरू हुन्। अब यो एउटा हाम्रो चाहिँ यहाँ धनकुटा जिल्लाको पाखरीबासमा चाहिँ होइन, अब यो पशु सम्बन्धी अनुसन्धान केन्द्र छ, अब त्यहाँबाट चाहिँ यो उत्पादन गरिएको प्राविधिक तरिकाले भन्नुहुन्छ होइन। अब 3-4वटा बङ्गुरहरूको ब्रिडलाई चाहिँ फ्युजन गरेर अनि यसलाई चाहिँ यसरी कालोबाट निकालिएको बङ्गुरहरू हुन् है। मैले जानकारी पाएअनुसार एउटा कुरा त्यो भयो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि साथीहरू, अब यो लोकल भनेको त तपाईँको अब हाम्रो परपूर्वकालदेखि बाउबाजेहरूले पाल्दै आउनुभएको अब त्यो सानो च्वाचेहरू हुन् होइन, बामपुड्केहरू। अब त्यो भनेको 35-40 किलो हुन्छ होला सरदर होइन, वर्ष दिन पाल्दाखेरि। अब यो भनेको चाहिँ हाम्रो लगभग 7 महिना 8 महिनामा चाहिँ भनेको 80-90 100 किलो क्रस गर्छ। तपाईँले यसलाई सबै चिजहरू मिलाएर होइन दिन सक्नुभयो भने, दाना पानी राम्रो गर्नुभयो भनेदेखि 8-9 महिनामा 100 किलो चाहिँ क्रस गर्छ होइन। अब यो गरेको पनि छ। अब तपाईँको अलिकति अब यिनीहरूलाई दाना पानीमै भर पर्ने कुराहरू हुन् र ब्रिड चाहिँ अब नर्मल्ली 80-90 किलो चाहिँ तपाईँको 7-8 महिनामा मजाले हुन्छ होइन, केही नहुँदा पनि। तर व्यावसायिक हिसाबले गर्दा र अब अलिकति यसलाई दाना पानी मजाले मिलाएर खुवाउनु सक्नुभयो भने 8-9 महिनामा 100 किलो चाहिँ यसले दिन्छ। फरक त्यो भयो। र अब हाइब्रिड, अब यसको के छ अर्को विशेषता भन्दाखेरि अब हाइब्रिड बङ्गुरहरू हाम्रो पहाडी क्षेत्र चिसो ठाउँमा लाग्दैन होइन। अब यो चाहिँ भनेको तपाईँले जहाँ पनि पाल्न सक्नुहुन्छ। अनि हाइब्रिड बङ्गुरलाई अनिवार्य तपाईँले फिड दाना खुवाउनै पर्छ होइन, नभए तपाईँको हाइब्रिडले अब त्यस्तो वेट अब त्यस्तो राम्रोसँग आउँदैन। यिनीहरूलाई चाहिँ भनेको दाना खुवाउनै पर्छ भन्ने अनिवार्य छैन। तपाईँसँग भएका वरिपरि बारीहरूमा होइन, अब कच्चा पदार्थहरू भनौँ, इस्कुस, फर्सी, अब यस्तै अब यो पिँडालुहरू होइन, अब तपाईँको यो कुपिन्डोहरू, सिस्नोहरू होइन, यसलाई मसिनो काटेर खोले बनाएर दिन पनि सक्नुहुन्छ होइन। र अब तपाईँले सक्दाखेरि अब तपाईँको फिड दानाहरू खुवाउँदा त झन् अब राम्रो भइ नै हाल्छ होइन। अब यस्तै मेरो चाहिँ वरिपरि यस्तो चारोहरू मैले लगाउँछु होइन। र यो चाहिँ तपाईँको भिन्नता भनेको त्यो छ, सजिलो होइन। अनि तपाईँको अब टक्कसँग तपाईँहरूलाई दैनिक देखाइरहेको छु। अब बढेको छ नि त होइन साथीहरू, मजाले आइरहेको अवस्था छ होइन। अब तपाईँहरूलाई मैले दैनिक देखाइरहेको छु। अब कति साथीहरूले इच्छा गरिराख्नु भएको छ होइन, पाठापाठी अर्डर गर्नुभएको छ। र यो चाहिँ मैले दैनिक अब कतिको बढ्छ त, कस्तो हुन्छ त भनेर तपाईँहरूलाई देखाउने मेरो कोसिस हो साथीहरू है। राम्रो आइरहेको छ। अब यो भर्खर अब यिनीहरूलाई चाहिँ खसी पारेर अनि त्यहाँबाट जुका लुतोको दबाई दिएको धेर पनि भएको छैन, माउसँग छुट्याएको धेर पनि भएको छैन होइन। अब मजाले अब छिटो बढ्न थाल्छ। तपाईँको माउसँग छुट्याएपछि 7-10 दिन त दुध खोजेर चुई चुई कराएर होइन, माउ खोजेर अब त्यत्तिकै अब खजबजिन्छ क्या। अब चाहिँ यिनीहरू आफै बस्ने बानी भइसक्यो होइन। अब मजाले अब बढ्न थाल्छ। अब तपाईँहरूले फरक देख्न सक्नुहुन्छ। र अब एउटा कुरा चाहिँ भनेको अब यो कति साथीहरूले भन्नुहुन्छ होइन, कटिङको लागि हाल्दाखेरि पाठीलाई एउटा खोरमा, पाठा भनेको बुच्चालाई एउटामा, भुनीलाई चाहिँ एउटामा पाल्नुपर्छ। सँगै पाल्यो भने यिनीहरूको शारीरिक विकास वृद्धि हुँदै जाँदाखेरि तपाईँको पोथीले भाले खोज्ने अनि भाले पनि उशृङ्खल हुने अनि चारो नखाइदिने होइन, त्यस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो। होला पनि अब त्यो। अब यो चोटि चाहिँ मसँग पाठापाठी अब नभएको कारणले यो ठुलो खोर छ, त्यो भएर मैले एउटै खोरमा हालिदिएको होइन। उता 5वटा भुनी भुनी छ, यहाँ चाहिँ भनेको मिक्स छ, आधी भुनी आधी बुच्चा छ। तर बुच्चालाई मैले खसी पारिसकेँ। अब भुनीलाई पनि लगभग 2.5-3 महिनापछि टक्क खसी पार्नुपर्छ साथीहरू। 2.5-3 महिना होइन, अब लगभग 1.5 महिना 2 महिनापछि चाहिँ यसलाई खसी पार्ने हो। तपाईँको कसरी खसी पार्ने भन्दाखेरि हुन त अब यसलाई बन्ध्याकरण सुई पनि हान्छ मान्छेले, तर त्यो मासु चाहिँ हेल्दी हुँदैन रे, त्यो मासु सेवन गर्नु हुँदैन, हाम्रो मानव शरीरलाई चाहिँ असर पर्छ भनेर भन्नुहुन्छ होइन। अब त्यसको पनि एउटा डेट हुन्छ। तपाईँले जस्तो बङ्गुरहरूलाई इन्जेक्सन हान्नुहुन्छ, इन्जेक्सन हानेको 3 महिनाभन्दा अगाडि चाहिँ त्यसको मासुको लागि तपाईँले युज गर्न मिल्दैन भनेर भन्नुहुन्छ होइन। त्यो हो पनि, किनभने त्यो दबाईले मेडिसिनले चाहिँ अब उनीहरूको शरीरमा चाहिँ काम गरिराखेको अवस्था हुन्छ। त्यो चाहिँ भनेको अब हामीले मासु सेवन गर्दाखेरि अब त्यो मेडिसिन चाहिँ हाम्रो शरीरमा पनि जान सक्छ होइन। त्यो भएर सधैँ अब त्यस्तै हामीले सेवन गर्दै जाँदाखेरि हाम्रो शरीरलाई असर पर्ने सम्भावना हुन्छ। र त्यो भएर म चाहिँ साथीहरूलाई के भन्छु भन्दाखेरि त्यो सुई चलाउन पनि मिल्दैन, पाइँदैन पनि। अब मैले त सुनेको जानेको होइन है, पाउँछ भन्नुहुन्छ होइन, तर त्यो चाहिँ नगर्नु होला। अब यसलाई चाहिँ भनेको तपाईँको ठक्क भुनीलाई खसी पार्न सकिन्छ, त्यो म देखाउँछु तपाईँहरूलाई। 1.5 महिना 2 महिनापछि पार्ने बेला जब भुनीले भाले खोज्न थाल्छ, भाले खोजेको बेला चाहिँ तपाईँको ठ्याक्कै त्यो पछाडिको दुईवटा खुट्टाको बिचमा चाहिँ पेटको छेउमा भनौँ न, तपाईँको चाहिँ ठ्याक्कै त्यहाँ चिरिन्छ। त्यहाँ चिरेर चाहिँ भनेको पाठेघर फ्याँक्ने हो साथीहरू। फ्याँकेर चाहिँ सिलाइदिनुपर्छ होइन। तपाईँको अलिकति पीडा चाहिँ हुन्छ यिनीहरूलाई 2-4 दिन होइन। मजाले बुच्चा बराबर आउँछ है साथीहरू, त्यसरी खसी पारेर पाल्नुहोस्, बुच्चा जस्तै मोटाउँछ होइन, ज्यान लिन्छ होइन, मजाले मासु पनि बुच्चा बराबरै हुन्छ। त्यो भएर म तपाईँहरूलाई यो जानकारी पनि गराएँ र तपाईँहरूलाई देखाउने पनि छु म। ल हेर्नुहोस्, यसरी पुस्टेर आउँछ, हेर्नुहोस् मजाले पट पट भएर। ल हेर्नुहोस् त, यसरी आउँछ है, रन्केर आउँदैछ, एकदम तीव्र छ, तीव्र बढ्ने क्रम। त्यो भएर साथीहरू है, जति पनि साथीहरूले अब यो अलिकति मेरो नयाँ साथीहरूले पछाडिको भिडियोहरू पनि हेर्नु होला। अब भिडियो पनि त्यति धेर छैन, जम्मा 32-33वटा भिडियो होला मैले अपलोड गरेको होइन। र मैले चाहिँ तपाईँहरूसँग चाहिँ ठुलो अपेक्षा राखेको छु, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला है। जतिले हेर्नुहुन्छ मेरो भिडियोलाई टक्क 1 सेकेन्ड चाहिँ खर्च गरिदिनु न प्लिज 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 है हजुरहरू। त्यति चाहिँ मैले तपाईँहरूसँग एकदम अपेक्षा राखेँ। ल साथीहरू, आजलाई चाहिँ अब अलिकति थोरै नै गरौँ होला है। यो आवाज कस्तो आउँछ, क्लियर आउँछ आउँदैन, सुनिन्छ सुनिँदैन, कमेन्ट गर्नु होला साथीहरू है। ल साथीहरू, अब आजलाई चाहिँ मैले चारोहरू पनि हालिसकेँ होइन। अब यो चारोहरू यस्तो छ होइन। अब यो अहिले एकछिनपछि फेरि एक लट खाँदाखेरि क्लियर हुन्छ कि भोलि बिहान केही पनि हुँदैन यो ढुँडमा।
डुँड चाहिँ मैले यसरी टायर युज गर्छु। अब यो सिमेन्टेड पनि छ हैन। अब यसरी पहिला चाहिँ यो खोर मैले माउको लागि बनाएको र त्यो भएर सिङ्गल सिङ्गल गरेको। माउ चाहिँ मैले उता राखेको छु। पहिला मसँग माउ भनेको धेरै थियो, अहिले चाहिँ मैले अब यो माउ पाल्नको लागि पनि धेरै गाह्रो भयो हैन। त्यो भएर मैले चाहिँ अहिले 5वटा माउभन्दा मैले राख्दिनँ। 5वटा माउ पालेपछि दुईवटा माउको बाहिर जतिले माग्नुहुन्छ उहाँहरूलाई दिने हैन, छनौट गरेर। अब रहेका दुई तिनवटा माउहरूको चाहिँ यसरी कटिङमा हाल्ने गरेको छु। माग धेरै छ, तर अहिले मैले यो पहिलो बेते हुनाले मैले यो छतौरीको पाठापाठी भएको कारणले मैले यो नदिएको हो। अब अर्को ठुलो माउको मैले दिइसकेँ हैन। तपाईहरुलाई चाहिएमा है सम्पर्क गर्नुहोला। अब उत्पादन हुँदैछ चाँडै, भदौमा टक्क निस्किन्छ है साथीहरू, फेरि नयाँ पाठापाठीहरू। अब यिनीहरूकै माउबाट पनि ठक्क निस्किन्छ। ल हस् त साथीहरू, तपाईहरुको दिन एकदम शुभ रहोस्। जहाँ रहनु भएको छ हैन, जहाँ जस्तो हुनुहुन्छ हाँसी खुसी रहनुहोला, स्वस्थ रहनुहोला। तपाईहरुले चिताएको कुरा पुगोस्। सबैलाई मेरो एकदम शुभेच्छा छ साथीहरू है। सुस्वास्थ्य रहनुहोस्, राम्रो गर्नुहोस्। ल है साथीहरू, फेरि भोलि भेटौँला है साथीहरू। आजलाई बिदा लिएँ है साथीहरू, हस् त।